Jerry on top, Jerry on top, Jerry on टपले पनि यस्तो बबाल, यस्तो धमाकेदार गरेको छ, यस्तो बबाल गरेको छ दर्शकबिन। मलाई लाग्छ दर्शन जसरी दर्शकबिन जेरी अन टपले चाहिँ आजसम्म तहल्का पिट्छ भनेर आज लगभग 35-36 दिनभन्दा धेरै नै भइसकेको छ। अब 51 दिनमा लगभग टेक्दैछ। नमस्ते, म दिल मुस्कान तपाईँहरूको बिचमा नयाँ भिडियो फिल्मी कथा रिभ्यू लिएर आइसकेको छु। स्वागत छ यो नयाँ एपिसोडमा र हामी चर्चा गर्नेछौँ अनमोल केसीको जेरी अन टप। त्यसो त यो फिल्म बनाउने सहयोग गुरुङको चलचित्र निर्माता निर्देशनमा रहेको भिएक्सबाट पनि माथि एभरेस्टलाई देखाइएको छ, हिमाल चढेको एउटा सिनहरू देखाएको छ। यस्तो तहका छ, यस्तो बबाल छ नि OMG। कलाकारहरू अनमोल केसी, भुवन केसी, उषा खड्की, जसिता गुरुङ, त्यसै गरी आचल शर्मा, माग्ने बुढा, केदार घिमिरे लगायत थुप्रै कलाकारको बिजोड प्रस्तुति रहेको चलचित्र हो Jerry on top. Jerry on टपले साँच्चै नै टप लेभलमा लगानी पनि गरेका छन् र कलेक्सन पनि गरेका छन्। त्यसो त यो फिल्मले देश विदेशमा पुरै हल्लायो। अमेरिका, अस्ट्रेलिया, उता जापान, कोरिया जस्तो ठाउँमा यो फिल्मले आगो बालेको छ। लगभग बाहिरबाट मात्रै यो फिल्मले 10 करोड भन्दा माथि नै ग्रस कलेक्सन गरेको हामीले जानकारी पाएका छौँ भने यतिखेर अल नेपालमै जोड्ने हो भने लगभग आजको कलेक्सनसँगै लगभग 23 करोड भन्दा माथि नै प्लस हुनेवाला छ। आज पनि त्यही 4-5 लाख कमाउला भन्ने हामीले आशंका गरेका छौँ। त्यसो त जेरी अन टपमा जेरी अन टप अनमोल केसीको बारेमा हामीले हेर्ने भने अनमोल केसी अर्को फिल्मको सुटिङमा निर्माण भइसकेको छ, बाटुलो भन्ने फिल्म। र उता प्रिस्मा खतिवडासँग चाहिँ अब मजाले उता रोमान्स गर्नेवाला छ। उता भुवन केसीको प्रोडक्सनमा रहेको चलचित्र हो भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। खैर के छैन, हामी यता कुरा गर्नेछौँ जेरी अन टपको। जेरी अन टपमा पनि एकदमै जसिता गुरुङको एकदम बवाल एउटा जुन कुराहरू हामीले सुनेका छौँ र यस्तो राम्रो कथावस्तु, यस्तो राम्रो अभिनय पेमाको रूपमा जुन हिमालमा अब शेर्पाको रोलमा खेल्नु भएको छ र पेमा नाम गरिएको होइन, एकदमै दुईजना केटी र एकजना केटा हुँदाखेरि साँच्चै निकै नै यहाँनिर छिया छिया भयो होला मुटु चाहिँ होइन। अब धेरैजनाले हेर्नुभयो लभ स्टोरी, रोमान्स किङ भनेर पनि चिनिने अनमोल केसीको फिल्म हो नि त, एकदम रोमान्स त हुनै पर्यो नि होइन। रोमान्ससँगै इमोसनल पनि छ यहाँनिर, सबै कमेडी पनि छ। यस्तो बवाल छ नि, यस्तो खतरनाक छ नि, ओहो यस्तो दामी रोमान्स गरेका छन् अनमोल केसीले जसितासँग, उता आचल शर्मासँग। तपाईँलाई के लाग्छ अनमोल केसीलाई केही रोमान्टिक र केही रोमान्टिक सिनहरू भयो भने अझै सुनमा सुगन्ध हुन्छ, त्यो त 100% नै हो। अनमोल केसीलाई एक्सनमा भन्दा पनि रोमान्समा चाहिँ एक्सन किङ भन्दा हुन्छ। उता रोमान्समा साह्रै मजाले सुहाउने, एकदम बबाल गरी म्याच गर्ने हिरो चाहिँ पछिल्लो समयमा चक्लेटी हिरो पनि अनमोल केसी, त्यसमाथि बबाल गर्ने। वाओ, साँच्चै नै राम्रो भएको छ। यो फिल्मको लगानी लगभग 6 करोड भन्दा माथि नै छ, तर पनि यो फिल्मले लगानी उठाएर पनि ब्लकबस्टर भएर पनि यो अझै माथिल्लो लेभलमा पुगिसकेको छ। इतिहास चाहिँ रच्ला कि भन्ने कुरा छ। यतिखेर पुरा परान मुभीले चाहिँ पछ्याइरहेको छ है यसको कलेक्सनलाई। अब परान मुभीको लगभग 15 करोडको हाराहारीमा पुग्दैछ भने लगभग जेरी अन टपको चाहिँ अब 23 करोड भन्दा माथि नै ग्रस कलेक्सन भइसकेको छ। त्यसो त यो भेट्नलाई गाह्रो नै छ, तर पनि भेट्ला कि भन्ने सम्भावना चाहिँ धेरै छ है। एकदमै दिनदिनै परानले पनि एउटा राम्रो अकुम्पेसी पाएको छ, जेरी अन टपले पनि राम्रो एउटा अकुम्पेसी पाएको छ। जेरी अन टपले अब 51 दिन मनाउन केही दिन मात्रै बाँकी छ साथीहरू। यतिखेर यो फिल्मको निर्देशन निर्माता पनि साह्रै नै खुसी छन्, सन्तोषजनक छन् भन्ने पनि हामीले जानकारी पाएका छौँ, किनकि अब अर्को फिल्मको निर्माणको लागि सायद तयारी पनि हुनुहुन्छ होला। यो फिल्मले इतिहास रचेको छ र इतिहासमा साँच्चै नै जेरी अन टपको छुट्टै एउटा कथा छ। त्यस्तै गरी यो चलचित्रमा अब माग्ने बुढाको छुट्टै रमाइलो छ, छुट्टै कमेडी छ। उता भुवन केसी र उषा खड्कीको पनि छुट्टै कथावस्तु छ, उता जसिताको छुट्टै छ, उता आचलको छुट्टै छ। कहाँ कसरी भेट्छ र रोमान्समा अनि एउटा लभमा, एउटा डिप लभ र होइन एउटा साँच्चै नै टचिङ हार्ट पनि हुनेछ। एकदमै गाह्रो छ होइन यो फिल्मलाई हेर्दाखेरि, दुईजना केटी र एउटा केटा, एउटालाई अब दुःख पर्दा अर्कोलाई होइन कसलाई साथ दिने भन्ने कुरा अनमोललाई पनि गाह्रो भयो होला। कता कता हामीले देखेको थियौँ होइन, जस्तै अब ट्रेलर्समा होइन यता अब जसितासँग बस्दै गर्दा आँचलले देखेको हुन्छ, आँचल चाहिँ त्यहाँदेखि फर्केको हामी हेर्दैछौँ। त्यो खालको सिन एकदम बबाल क्या, एक अर्कालाई जलाउने खालको होइन। ओहो, यो फिल्मले पनि त्यत्तिकै तहल्का पिटेको होइन, त्यत्तिकै बबाल गरेको होइन के, कथावस्तु पनि यस्तो बबाल क्या, यस्तो च्याप्पै समाएर राख्ने सक्ने फिल्म, दर्शकहरूलाई यसरी तान्ने खिच्ने खालको फिल्म बनाएको छन् भने स्वयं गुरुङलाई पनि विशेष धन्यवाद छ र शुभकामना। तपाईँको फिल्मले राम्रै कमाइसकेको छ र राम्रै पनि साँच्चै नै छाप्प पैसा पनि आइसकेको छ। पक्कै पनि आशा गरौँ आगामी दिनमा यस्तै फिल्महरू हेर्न पाऊँ र यस्तै कुरा गर्न पाऊँ हामीले पनि भन्दै आजको यस एपिसोड, यस भिडियोलाई म यहाँ टुङ्ग्याउन चाहन्छु। अन्तिमसम्म हेरिदिनु भयो यहाँहरू सबैलाई thank you so much. अन्तिममा मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, have a good.